जसरी कि तपाईहरुलाई थाहा भइसकेको छ, डेप्रिसिएसन फिक्स्ड एसेट्समा कट्टा हुन्छ। कुनै पनि मेसिन किन्दा, फर्निचर किन्दा, टान्जिबल एसेट्सहरू किन्दाखेरि त्यसमा प्रत्येक साल डेप्रिसिएसन ह्रास कटा गर्नु पर्छ। त्यो ह्रास कटा गर्ने दुईवटा तरिका तपाईहरुले पढ्नुपर्ने हुन्छ। एउटा स्ट्रेट लाइन मेथड र अर्को written down value method. Written down value method. Okay, straight line method के हो, यो कसरी क्याल्कुलेट गर्ने तपाई अघिको क्लासमा सिक्नुभयो, त्यसको अलरेडी युट्युबमा भिडियो पनि छ डेप्रिसिएसन पार्ट 1 गरेर। आज हामी चर्चा गर्छौं रिटर्न डाउन भ्यालु मेथडबाट डेप्रिसिएसन कसरी क्याल्कुलेसन गर्ने र कसरी मेसिनरी एकाउन्ट या फर्निचर एकाउन्ट ओपन गर्ने। यहाँ एउटा क्वेश्चन हामी लिएका छौँ। यो क्वेश्चनमा तपाईले फर्स्ट वैशाख 2074 मा पर्चेज फर्स्ट मेसिनरी फर 60,000, एउटा मेसिन किनेको छ 60,000 मा। अर्को श्रावण फर्स्ट 2075 मा दोस्रो मेसिन किनेको छ 40,000 मा। अर्को फर्स्ट माघ, 10 महिना भनेको माघ हो, 10 2076 purchase third machinery for 80,000। तीनवटा मेसिन तीनवटा डेटमा किनेको रहेछ। र यो मेसिनमा डेप्रिसिएसन कसरी कटा गर्नु छ? Assume the rate of depreciation is 10%, 10% ले डेप्रिसिएसन कटा गर्नु छ। मेथड कुन हो? डिमिनिसिङ लाइन मेथड अर्थात् written down value method. Written down value मेथडको कतिवटा नाम छ? तीनटा। Written down value method, diminishing balance method, reducing balance method. जे पनि नाम दिए भने अर्थ चाहिँ एउटै हो। एकाउन्ट्स are close, account कहिले बन्द गर्ने? 31 चैत्र। मैले के बताएको थिएँ, जुन वैशाखदेखि सुरु हुन्छ त चैतमा क्लोज हुन्छ, साउनदेखि सुरु हुन्छ असारको लास्टमा क्लोज हुन्छ, जनवरीदेखि सुरु छ दिसम्बरको लास्टमा क्लोज हुन्छ। यो वैशाखदेखि सुरु छ र क्लोज कहिले गर्नु छ हामीलाई? 31 चैतमा क्लोज गर्नु छ। You are required, तपाईलाई भनिएको छ open machinery account for 3 years, 3 वर्षको लागि मेसिनरी एकाउन्ट ओपन गर्ने। क्लियर छ? अब यसको कसरी मेसिनरी एकाउन्ट ओपन गर्ने ध्यान दिनु होला हैन। यसअघि तपाईहरुले स्ट्रेट लाइन मेथडबाट अलरेडी मेसिनरी एकाउन्ट ओपन गर्न सिकिसक्नु भएको छ हैन चन्दन? ल, अब हामी यहाँ लेख्ने machinery account under written down value method. कुन मेथडबाट? रिटर्न डाउन भ्यालु मेथड या डिमिनिसिङ लाइन मेथड, जे पनि लेख्न सक्नुहुन्छ। र अकाउन्ट ओपन गर्ने कति सालको लागि छ? 3 सालको लागि। यहाँ के लेख्छौँ? डेट, यहाँ लेख्छौँ पर्टिकुलर। ल, यहाँ के लेखौँ? Debit credit. यस प्रकार हामीले एउटा मेसिनरी एकाउन्ट ओपन गर्यौं under written down value method. Ledger बनाउनु होला, date particular JF amount, date particular JF amount, र यहाँ डेबिट र क्रेडिट गर्नु होला। ठिक छ? एउटा कुरा फेरि तपाईहरुलाई याद गरौँ, यो मेसिनरी रियल एकाउन्ट हो। जब जब हामी पर्चेज गर्छौँ त यता लेख्छौँ पर्चेजको केस, ठिक छ, बैंक भनेर। र जब जब हामी मेसिनरीमा कुनै ह्रास आउँछ अर्थात् डेप्रिसिएसन आउँछ त्यो यता लेख्छौँ, डेप्रिसिएसन यता लेख्छौँ, सेलको केस यता लेख्छौँ। अहिले यो सिम्पल प्रब्लम छ, यसलाई हामी गरिरहेछौँ। किन्यो भने यता, किनभने किन्दाखेरि मेसिन बढ्छ, रियल एकाउन्टमा बढ्छ भने डेबिट, घट्छ भने क्रेडिट। त्यसैले किन्दाखेरि डेबिट र ह्रास कट्टा गर्दाखेरि क्रेडिटतिर इन्ट्री गर्ने। अब यहाँ डेट लेखौँ, फर्स्ट वैशाख 2074, पहिलो मेसिन किनेको रहेछ, टु ब्याङ्क एकाउन्ट, कतिमा किनेको रहेछ?
60,000मा किनेको रहेछ। ठिक छ। अब हेर्नु त, 2074मा कुनै अर्को मेसिन किनेको छ? छैन। छैन भने खातालाई क्लोज गर्ने। 31st चैत्र 2074। हरास कट्टा गर्ने कि नगर्ने? हरास कट्टा गर्नुहोस्। 60,000को 10% कति हुन्छ? 6,000। अर्को मेसिन त किनेकै छैन, यसलाई हामी क्लोज गर्छौँ, क्लोज गर्छौँ। लेजर त क्लोज गर्न आउँछ, दुवैतिर 60,000 लेख्ने। 6,000 कट्टा भइसकेपछि अब मेसिन कति रह्यो बाँकी? बाई ब्यालेन्स सिडी 54,000। एक सालको हामी निकालिसक्यौँ। अब यसलाई फेरि 1 वैशाख 2075 पहिला यसलाई हामी ल्याउने, पहिलाको मेसिनको बक्यौता टु ब्यालेन्स बिडी 54,000। र हेर त, 2075मा केही एक्टिभिटी भएछ? फेरि एउटा मेसिन किनेछ 2075मा, कहिले? श्रावणमा, 1/4/2075 टु ब्याङ्क एकाउन्ट। अर्को मेसिन किन्यो कतिमा? 50,000मा। अब 75मा फेरि अर्को मेसिन किनेछ? किनेको छैन, त्यसलाई के गर्ने? क्लोज गर्ने। अब के गर्ने त? अब डेप्रिसिएसन क्यालकुलेट गर्ने। कहिले? 31st चैत 2075। अब हामीसँग कतिवटा मेसिन भयो? दुईटा मेसिन भयो। अब हेर्नुहोस्, तपाईहरूलाई हुन त यसमा जरुरी पर्दैन, तर तपाईहरूले एउटा वर्किङ नोट जरुर गर्नुहोला। वर्किङ नोटमा के गर्नुहोला? एउटा यस्तो टेबल बनाउनु होला। कुरो बुझ्नुभयो? यो टेबल मसँग ठाउँ नभएकोले तल अर्को पेपरमा यसो टेबल बनाउनु होला। योमा यता लेख्नु होला मेसिन र यता लेख्नु होला डेप्रिसिएसन। कति सालको खोल्नु छ त्यतिवटा खण्ड बनाउनु होला। पहिलो भिडियोमा पनि मैले बनाएको छु। 2074, 2075, 2076। र कतिवटा मेसिन छ? तीनवटा मेसिन छ। Machine first, machine second, machine third. First machine कतिमा किनेको रहेछ? 60,000, 60,000। दोस्रो 40,000, तेस्रो 80,000। तीनवटा मेसिनको मैले कस्ट लेखेँ। त 60,000को 2074मा डेप्रिसिएसन 10% कति हुन्छ? 6,000। त्यो बेला यो मेसिन किनेको थियो? थिएन। यो तेस्रो मेसिनको पनि पत्ता सञ्चार थिएन। त्यसपछि चाहिँ हेर्नुहोस् त, 2075 सालमा दोस्रो मसिन किनेको छ। अब हेर्नुहोस् त, 2075 सालमा पहिलो मेसिनको डेप्रिसिएसन कति हुन्छ? यो कुन मेथड हो? Return down value method. त के गर्नु होला? 60,000बाट 6,000 घटाउनु होला। त 60,000बाट 6,000 घट्यो भने कति हुन्छ? 54,000। 54,000को 10% 5,400। ठिक छ? पहिलो मेसिनको डेप्रिसिएसन। दोस्रो मेसिन 40,000, 40,000को 10% कति हुन्छ? 4,000। तर यो दोस्रो मसिन कहिले किनेको छ हेर्नु त यहाँ, 4वां महिनामा। त दोस्रो मसिन 12 महिना चल्यो? चलेन। कति महिना चल्यो? 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 9 महिना। दोस्रो मसिन 9 महिना चल्यो। त 9 महिनाको निकाल्ने तरिका कसरी? 40,000को 10% 4,000, 4,000मा 12ले भाग गर्ने अनि 9ले गुणा गर्ने। निकाल्दा चन्दन कति हुन्छ?
3,000।
3,000, 3,000। अब भन त बाबु, दोस्रो सालमा कति डेप्रिसिएसन भयो हाम्रो? दुईटा मिलाएर, फर्स्ट मेसिनको पनि सेकेन्ड मेसिनको पनि। फर्स्ट मेसिनको 5,400 सेकेन्ड मेसिनको 3,000, टोटल कति भयो? 8,400। कुरो बुझ्यो बुझेन? अब अर्को मेसिन त किनेको छैन। अब निकाल्नुहोस्, ब्यालेन्स गर्नुहोस्। टोटल मेसिन हामीसँग कतिको भयो? 94,000को मेसिन भयो। 94,000मा हरास कति कटा भयो? डेप्रिसिएसन कति कटा भयो? 88,400 घटाइदिनुहोस्।
घटाउ त ब्यालेन्स सिडी
85,000।
85,600। 6,000। बुझिराख्नु भएको छ? ओके, अब जाउँ 76 सालमा, 76मा, 1/1/2076। के गर्ने? दुईटै मेसिनको ब्यालेन्स बिडी यता ल्याइदिने। अब यो 85,600। अच्छा, के गर्ने? डेप्रिसिएसन काट्ने कि फेरि केही मसिन किनेको छ त्यसलाई पनि रेकर्ड गर्ने? ले 2076 10/1मा एउटा मेसिन किनेको छ। यसलाई अब यहाँ लेखौँ 1/10/2076 to bank account। कतिमा किनेको छ? 80,000मा किनेको छ, 80,000मा किनेको छ, राइट? अब हेर त बाबु, यो 80,000को मेसिन 75मा त थिएन, 76मा किन्यो, 76मा किन्यो। अच्छा, अब हामीसँग कतिवटा मेसिन भयो? तिनवटा। त तिनैवटाको डेप्रिसिएसन निकाल्ने। तपाईँलाई निकाल्न सजिलो होस् मैले टेबल बनाइदिएको छु। यो टेबललाई एकचोटि विचार गरौँ। अब तिनैवटा मेसिनको डेप्रिसिएसन जोडेर लेख्ने, फर्स्ट सेकेन्ड थर्ड। 60,000 छ, 60,000मा 6,000 घटाउने, फेरि छ घटाएर 5,400 घटाउने। कुरो बुझेन? कति आयो?
48,600।
कुरो बुझ्यो बुझेन? 60,000, किनकि यो रिटेन डाउन भ्यालु मेथड छ। 60,000बाट 6,000 घटाउने, फेरि 5,400 पनि घटाउने, अनि कति आयो?
48,600।
48,600को 10% कति हुन्छ? एउटा जिरो हटाइदिने, 4,860 रुपियाँ। त्यस्तै यहाँहरू त 40,000मा कति घटाउने? 3,000। कति आउँछ? 40,000मा 3,000 घटाउनु 37,000।
37,000।
37,000को 10% कति आउँछ? एउटा जिरो हटाइदिनु।
3,700।
हो, 3,700। यो पनि आयो। यो मेसिन यहाँ आएर कहिले किनेको छ? 10वां महिनामा किनेको छ। त जोड्नुहोस् त, 10 10 10 त पुरै चल्छ नि, किनकि 10/1मा किनेको छ। कहिलेकाहीँ 10/2 12 दुई महिनाको निकाल्छ, गल्ती भइहाल्छ। 10 पुरै चलेछ, 10वां महिना 1 गते किनेको छ, 10 11 12 3 महिना चलेको छ। र तपाईँहरूलाई सिकाइसकेको छु, 80,000को 10% 8,000, 8,000 त 12 महिनाको भयो। यसमा 12ले भाग गर्ने, 3ले गुणा गर्ने, कति आउँछ? 2,000 आउँछ।
2,000।
आयो 2,000, 2,000। त तेस्रो मसिनको डेप्रिसिएसन कति भयो? 2,000। अब सबै जोड त, यो जोड, यो जोड, यो जोड, टोटल डेप्रिसिएसन यहाँ आइहाल्छ।
10,560।
पहिलो डेप्रिसिएसन पहिलो साल 6,000, दोस्रो साल 8,400, तेस्रो साल कति? यो पनि जोड्ने, यो पनि जोड्ने, यो पनि जोड्ने,
10,500।
10,560। कुरो बुझ्नुभयो? पहिलो मेसिनबाट 4,860, दोस्रो मेसिनबाट 3,700, तेस्रो मेसिनबाट 2,000, त्यो जोड्दाखेरि 10,560 डेप्रिसिएसन ह्रास कट्टा गर्ने। अब ब्यालेन्स निकाल्नुहोस्, बाई ब्यालेन्स सिडी। तपाईँलाई यसलाई जोडिदिनु, कति हुन्छ? 1,65,600को मेसिनबाट 10,560 रुपियाँ ह्रास कट्टा भएपछि कति बाँकी रहन्छ चन्दन? 1,65,600बाट 10,560 घटाउ,
1,55,040 रुपियाँ।
1,55,040 रुपियाँ। हेर त यति एन्सर छ। क्वेसन भयो त 1 2 3।
3 साल।
कति सालको निकाल्न भनेछ? ठिक छ। अब एकचोटि यसलाई बिडी गरिदिनु। जसरी रातिमा खानासाना पकाएपछि भाँडा माझेर राख्छ कि राख्दैन? हो, 3 सालको भइसक्यो, तर यसलाई अर्को सालको लागि ब्यालेन्स बिडी गरेर छोडिदिने। 1/1/2077। यसको डेप्रिसिएसन क्यालकुलेट नगर्ने, खालि ब्यालेन्स बिडी गरेर छोड्ने। To balance BD 1,54,040 rupees. यस प्रकार तपाईले रिटर्न डाउन भ्यालु मेथडबाट मेसिनरी एकाउन्ट बनाउनु पर्छ। कुरो बुझ्नुभयो? एकचोटि मैले फेरि सम्झाएँ तपाईहरुलाई। पहिला हिसाब राम्ररी बुझ्नुहोला, कुन डेटमा मेसिन किनेको छ, र सकभर एउटा टेबुल बनाउनु होला। यो टेबुल जरुर बनाउनु होला, यतातिर मेसिन, यतातिर डेप्रिसिएसन, र प्रत्येक सालको कति कति डेप्रिसिएसन कट्टा हुँदैछ त्यो लेख्दै जानु होला। पहिलो सालमा 6000, हेर्नु त, 6000 डेप्रिसिएसन कट्टा भएछ।
Yes, sir.
दोस्रो सालमा टोटल 8400 भएछ।
Yes, sir.
तेस्रो सालमा टोटल 10,560 भएछ। यो डेप्रिसिएसनको हिसाब भयो। र कसरी 60,000बाट 6000 घटाउने, बाँकीको 5400 आउँछ।
Yes, sir.
यो निकाल्नको लागि त्यसबाट यो पनि घटाउने, यो पनि घटाउने, यो निकाल्ने, हैन? यस प्रकार हामी रिटर्न डाउन भ्यालु मेथडबाट मेसिनरी एकाउन्ट तयार गर्न सक्छौँ। तर जाँचमा तपाईहरूलाई कहिलेकाहीँ किनेको मेसिन बेच्नु पर्छ। अहिलेसम्म मेसिन बेच्नु परेको छ? मेसिन बेच्नु परेको छैन नि? अब बेच्नु पर्यो, मेसिन बेच्नु पर्यो भने के गर्ने? त्यसको लागि पनि हामी अर्को क्लासमा छलफल गर्नेछौँ। हस् त, तपाईहरूले आउनुभयो, यो क्लास गर्नुभयो, बुझ्नुभयो, यसको लागि धन्यवाद। र यो भिडियोलाई पटक पटक हेर्नुहोला र साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि क्लास नगरिकन पनि सिक्न सकोस्। ल, thank you.
Thank you, sir.